के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
देखाउबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू र कुलपितृहरू, थानीमानी देवीदेवता, इष्टदेव अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्, जीवनमा आँटेको र ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस् भनेर भगवानसँग म प्रार्थना गर्दै आजको विशेष श्रृङ्खलामा हामीले विशेष गरेर भगवान श्री कृष्ण जन्म अष्टमीमा गर्न नहुने यी गल्तीहरू, यस्ता गल्ती गरियो भने जीवन नष्ट र विनाश निश्चित छ, कसैले पनि बचाउन सक्दैन। तपाईको धनहानि, चोटपटक, दुर्घटना, भय, मानहानि, अनेक प्रकारका बाधाहरू तपाईले विशेष गरेर पालना गर्नुपर्ने हुन्छ र जीवन सङ्कटमा पर्छ, मर्दै बाँच्दै गर्नुपर्ने हुन्छ। यस्ता गल्तीहरू भुलेवश पनि नगर्नुहोला। श्री कृष्ण जन्म अष्टमीको दिनमा आज म यसै विषयलाई लिएर उपस्थित भएको छु। सबैजना पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, यहाँहरूलाई श्री कृष्ण जन्माष्टमीको हार्दिक मङ्गलमय म शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवता र कुलपितृहरूले सदा तपाईँको रक्षा र कल्याण गरून्, आँटेको ताकेको पूर्ण होस् भनेर भगवानसँग प्रार्थना गर्दै अब म विशेष रूपमा अगाडि बढ्न चाहन्छु। श्री कृष्ण जन्माष्टमीमा भुलेर पनि तपाईँले पहिलो नम्बरमा कालो वस्त्र धारण गर्दै नगर्नुहोला। यदि कालो वस्त्र धारण गर्नुहुन्छ भने निश्चित रूपमा राक्षसी प्रवृत्ति तपाईँमा प्रवेश गर्नेछ। रोग, बिमार, शत्रु, भय, ऐठन हुने, शरीरमा अनेक प्रकारका बाधाहरू, कष्टहरू, अनेक प्रकारका नर्कका बाधाहरू र अवरोधहरू तपाईँले भोग्न पर्नुहुनेछ। यसकारणले कालो कपडा, निलो कपडा विशेष गरेर भुलेर पनि धारण नगर्नुहोला। श्री कृष्ण जन्म अष्टमीको दिनमा, यो दिनमा तपाईँले गुलाबी, पहेँलो, सेतो रङका कपडा धारण गर्नुभयो भने भाग्य चम्कन्छ। कालो कपडा भुलेर पनि धारण नगर्नुहोला श्री कृष्ण जन्म अष्टमीको दिनमा, नत्र तपाईँलाई मृत्युतुल्य कष्ट पनि भोग्नुपर्ने हुन्छ। भूत प्रेत बाधाहरूले प्रवेश गर्नेछ तपाईँको शरीरमा भनेर बताइएको छ। स्वयं भगवान श्री कृष्णले युधिष्ठिरलाई भनेका कुराहरू रहेका छन्। यसै गरी यो दिनमा बिहान ब्रह्ममुहूर्तमा उठ्नुहोला। बिहानै उठेर नुहाई धुवाई स्नान आदि गर्नुहोला र त्यसपछि चाहिँ तपाईँले आफ्ना नित्य कर्म कार्यहरू गरिसकेपछि तपाईँले चाहिँ भगवान श्रीकृष्णको पूजा विधि विधान गर्नुहोला, घरमा विभिन्न शुभ कार्यहरू। अब यसै गरी हामीले भगवान श्रीकृष्णका लागि भुलेर पनि तपाईँले यो दिनमा गर्न नहुने अर्को महागल्ती भनेको तपाईँको लागि यो दिनमा जसरी हामीले श्री कृष्ण जन्म अष्टमीमा बिर्सेर पनि बासी र सुकेका फुलहरू भगवान श्रीकृष्णलाई चढाउँदै नचढाउनु होला। पहिलाबाट टिपेका फुलहरू, बासी फुलहरू यदि मन्दिरमा छन् भने पनि, सुकेका फुलहरू छन् भने जलहरूमा तपाईँले यसलाई विशेष गरेर उठाएर तपाईँले नदीमा बगाइदिने कष्ट गर्नुहोला। यदि प्रगति चाहनुहुन्छ, उन्नति चाहनुहुन्छ भने भुलवश पनि त्यस्ता गल्तीहरू नगर्नुहोला, वरना तपाईँको जीवनमा सङ्कट र दुर्घटना, बाधा र अवरोधहरू निश्चित रूपमा आउन सक्छ। यसकारणले भगवान श्रीकृष्णलाई बासी सुकेका फुलहरू नचढाउनुहोला। साथै श्रीकृष्णलाई अगस्त्य फुलहरू पनि चढाउनु हुँदैन, यो कुरा पनि ध्यान राख्नुहोला। यसो गर्नुभयो भने पूजाको फल पनि मिल्दैन, विनाश निश्चित छ, धनहानि निश्चित छ, अकाल दुर्घटनाका योगहरू पनि निश्चित छन्। जन्म अष्टमीमा तुलसी समूह नछुटाउनुहोस् विशेष गरेर। त्यसैले तुलसीको पातलाई एक दिन अगाडि नै टिप्नुहोला र बाहिर राख्नुहोला जलमा डुबाएर। यो श्री कृष्ण जन्माष्टमीमा तुलसी नटिप्नुहोला र यो दिनमा तपाईँले विशेष गरेर तुलसी टिप्दाखेरि दोष लाग्छ, त्यसकारणले तपाईँले यो दिनमा तुलसीको जल चाहिँ नछुटाउनुहोस्। भगवान श्रीकृष्णलाई निकै प्रिय छ, तर तपाईँले चाहिँ तुलसी यो दिनमा नटिप्नुहोला। र तुलसीको दल तोड्दा भगवान श्रीकृष्ण क्रोधित हुनुहुन्छ। श्री कृष्ण जन्म अष्टमीको दिनमा टिप्न नहुने महागल्ती तपाईँको लागि मैले बताउँदैछु। यसै गरी अर्को कुरा, अष्टमीको दिनमा भुलेर पनि तामसिक वस्तुहरू जस्तै माछा, रक्सी, चुरोट, खैनी, जर्दा, प्याज, लसुन, शारीरिक सम्बन्ध, यी मनलाई अशुद्ध राख्ने र मनलाई अनेक प्रकारका कष्टहरू दिने कार्य गर्नेछ। त्यसका कारणले यी चिजहरूको तपाईँको लागि सजग र होसियार हुनुपर्ने अवस्था देखिन्छ। अब अर्को कुरा, गर्न नहुने गल्तीहरूको बारेमा हामीले जुन भन्दै आएका छौँ, पञ्चाङ्ग अनुसार 2081 साल भाद्र महिनाको 10 गते जुन पर्न गइरहेको छ श्री कृष्ण जन्म अष्टमी, यो दिनमा जन्माष्टमीको पर्वलाई 5000 वर्ष यताकै निकै शुभ पर्वलाई मनाइनेछ। हिन्दू धर्ममा यो दिनका लागि विशेष महत्त्व छ। यस दिन अष्टमी तपाईको लागि रहेको छ र हामीले विशेष गरेर यो अष्टमीको दिनमा, श्री कृष्ण अष्टमीको दिनमा तामसिक भोजन, मासु, मदिरा, अन्डा, लसुन प्याज सेवन नगर्ने। यो समयमा शुभ अवसरमा महिलाहरूले आफ्नो कपालहरू खुल्ला, महिला दिदीबहिनीहरूका लागि सबैभन्दा बढी गर्न नहुने गल्ती कपाल खुल्ला नछोड्नुहोला। तपाईँले कपाललाई बाँधेर राख्नुहोला। कपाल यदि खुल्ला छोड्नुभयो भने दुर्भाग्य निश्चित छ तपाईँहरूको लागि। यस दिनमा तपाईँले गाईलाई भुलेर पनि बाधा पुर्याउने कार्य, गाईलाई पिट्ने कार्य, गाईलाई हान्ने कार्यहरू नगर्नुहोला। कन्हैया भगवान श्रीकृष्ण, बाल श्रीकृष्णलाई रिस उठ्छ, तपाईँ रिसको भोगी बन्न सक्नुहुन्छ भनेर बताइएको छ। यस दिन कालो रङको कपडा त मैले तपाईँलाई भनिसकेँ। यो दिनमा तुलसी नटिप्नुहोला भनेर भने अष्टमीको दिनमा 5000 वर्ष यताकै महादुर्लभ शुभयोग परेको कारणले यो दिनमा श्री कृष्ण अष्टमीको दिनमा हजुरहरूले के गर्न सक्नुहुन्छ भने हे कृष्ण वासुदेवाय हरि परम आत्मा प्रणता क्लेशनाशाय गोविन्दाय नमो नमः मन्त्रको जप गर्नाले अनेक प्रकारका कष्टहरू, बाधाहरू, समस्याहरू अन्त हुनेछन्। यो दिनमा हरे कृष्ण हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम मन्त्र जप गरेमा पनि तपाईको लागि शुभ फलको प्राप्ति हुनेछ, भाग्यका ढोकाहरू खोलिनेछन् भनेर बताइएको छ। अब हामीले विशेष गरेर गर्न नहुने गल्तीकै बारेमा आजको विशेष श्रृङ्खलामा मैले लिएको छु। किन भन्दाखेरि यो दिनमा जो श्रीकृष्णलाई व्रत बस्नुहुन्छ, जो श्रीकृष्णको प्रिय भक्त हुनुहुन्छ, अष्टमीको दिनमा व्रत होस् या नहोस्, बिहानै ब्रह्म मुहुर्तमा उठेर नुहाएर लड्डु गोपाल भगवान श्री कृष्णको जसले पूजा गर्छ उसका जीवनमा धन, सुख, शान्ति, समृद्धि, सफलता प्राप्ति हुन्छन्। भगवान श्री कृष्णलाई प्रिय वस्तुहरू प्रसाद तयार गर्नुहोस्। नुहाइधुवाइ गरेर तुलसीको माला बनाएर भगवान श्री कृष्णलाई तुलसीको माला लगाउनुहोस्। कन्हैयालाई सुन्दर ढङ्गले सजाएर झुलामा तपाईले उहाँलाई झुलाउनुहोस्। गरिबलाई दुखीलाई दान गर्नुहोस्, बच्चाहरूलाई गरिबहरूलाई भोजन गराउनुहोस्। पूजा गर्नु अगाडि मन्दिर सफा गरेर गङ्गाजलका शुद्ध छिड्काहरू लगाउनुहोस्। अष्टमीमा व्रत बस्ने होस् या नबस्ने होस्, यसको पालना गर्ने होस् या नहोस्, अति हामीले सकेसम्म व्रत बस्नै पर्छ भनेर शास्त्रले बताएको छ। किनकि अति आवश्यकता छ। यसमा तपाईँ व्रत बस्दै हुनुहुन्छ भने यसको नियम पूर्ण रूपमा पालना गर्नुहोस्। अष्टमीको रातमा खाना खाना वा सुत्नु गलत मानिन्छ। त्यस कारणले गर्दाखेरि दिउँसोको समयमा खाना खाने, सुत्ने आदि कार्यहरू, विशेष शारीरिक सम्बन्ध राख्ने गलत कार्य हुन्। विशेष गरेर मध्यरात 12 बजे खाना खानुपर्छ। कृष्णको पूजा गरिसकेपछि अष्टमीको दिनमा मांसाहारी, तामसिक, राजसिक खानाको सेवन नगर्नुहोला। यसबाहेक कुनै नसालु पदार्थहरू सेवन पनि नगर्नुहोला, बच्नुहोला। तामसिक भोजन, फलफुल तपाईँको लागि सहित भोजनहरू गर्नुपर्छ, जस्तै फलफुलहरू मात्र सेवन गर्नुपर्छ। श्रीकृष्ण अष्टमीको यस पावन अवसरमा कुनै पनि प्रकारको लडाइँ झगडा, वाद विवाद नहोस्, यसमा विशेष ध्यान दिनुहोला। कुनै मन्दिर वा घरको सरसफाई राख्नुपर्छ, अशुद्धताबाट टाढा रहनुपर्छ। पूजा गर्दा लुगाहरू शुद्ध लगाउनुपर्छ, पूजामा पनि शुद्ध पवित्रता वस्तुहरूको प्रयोग गर्नुपर्छ भनेर बताइएको छ। बालकमाथि हात नउठाउनुहोला, कुनै बालकलाई नपिट्नुहोला, ठुला बडाको अपमान नगर्नुहोला। यसले भगवान श्री कृष्णलाई रिस उठ्छ भनेर बताइएको छ। यसमा हामीले निकै महत्त्वपूर्ण कुराहरू जोडेका छौँ भनेदेखि यसै गरी तपाईँले यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्थ्यो त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीले विशेष गरेर यो 5000 वर्ष यताकै दुर्लभ योग परेका कारणले हामीले भगवान श्री कृष्ण जन्म अष्टमीको दिनमा तपाईँले गर्नै पर्ने कामहरू नभुलिकन गर्नुपर्ने कामहरू यी विशेष रहेका कारणले गर्दाखेरि यस्ता गल्तीहरू नगर्ने, जसका कारणले तुलसीको पातहरू यसमा त मैले तपाईँलाई धेरैचोटि भने, यो दिनमा चाहिँ जो व्यक्तिले अष्टमीको व्रत बस्छ यो दिनमा चाहिँ तपाईँले जस्तै एकादशीका जस्तै भात नखाने भनेर भनेको छ, यो दिनमा चामल नखाने भनेर भनेको छ, लसुन प्याज नखाने भनेर भनिएको छ। यस दिनमा चाहिँ तपाईँले कुनै पनि भुलेर पनि कसैको अनादर नगर्ने, श्रीकृष्णले तपाईँलाई धनी करोडपतिबाट गरिब बनाउनुहुन्छ भनेर बताइएको छ। यसै गरी यो दिनमा चाहिँ तपाईले कुनै पनि बोट बिरुवाहरू नकाट्ने अशुभ मानिन्छ श्री कृष्ण जन्म अष्टमीको दिनमा भनेर बताइएको छ। किनकि नकाट्नु होला, भुलवश पनि नकाट्नु होला। यस दिन तपाईले अष्टमीको दिनमा ब्रह्मचार्यको पालन गर्नै पर्छ, पवित्रको पालन गर्नै पर्छ भनेर बताइएको छ। हिन्दू धर्म अनुसार गाईलाई अपमान गर्ने व्यक्तिहरू श्रीकृष्णको कोद्राको भागी बन्छ र जीवन नष्ट र नर्क बन्न जान्छ भनेर बताइएको छ। यस दिनमा व्रतको पालना अवश्य नै गर्नै पर्छ र फलफुल मात्र खाएर बस्नुपर्छ भनेर बताइएको छ। यदि तपाईले भगवान श्रीकृष्णको यदि कृपा प्राप्ति गर्न चाहनुहुन्छ भने नत्र चाहिँ तपाईले निकै सङ्कट र समस्याको सामना गर्नै पर्छ। बाधाहरू तपाईका जीवनमा आउने नै छन्, अनेक प्रकारका कष्टहरू तपाईका जीवनमा आउने नै छन् भनेर बताइएको छ। यसरी व्रतको सङ्कल्प गरेर बस्नुपर्छ, किनकि देवकीजी अनि सुती गृह कार्यहरूदेखि भगवान श्री कृष्णको मूर्ति तस्बिर स्थापना गरेर तपाईले देवकीको मूर्ति, श्री कृष्णजीको मूर्ति आदि तपाईले उहाँको मूर्तिहरूमा स्नान आदि गराएर आफूले पूजा गर्यो भने राम्रो फलको प्राप्ति हुन्छ, बाधाहरू हटेर जान्छन् भनेर बताइएको छ। श्री कृष्ण जन्माष्टमीको व्रतको नियमको बारेमा बताइएको छ। केही एकादशीको व्रतमा पालना हुने सबै नियमहरू जन्माष्टमीको व्रतमा पालना गर्नुपर्छ। अष्टमीको व्रतको नियम विशेष गरेर यस दिनमा जन्माष्टमीको व्रतमा कुनै पनि प्रकारको खाना खानु हुँदैन। अष्टमीको व्रत भोलिपल्ट सूर्योदयपछि निश्चित समयमा तोडिन्छ। यसलाई चाहिँ जन्माष्टमीको प्राण समय पनि भनिन्छ। अष्टमी तिथिको सूर्योदय र रोहिणी नक्षत्रमा समाप्त भएपछि अष्टमी प्रण गर्नुपर्दछ, किनकि रोहिणी नक्षत्र सूर्यास्त समाप्त भएन भने एक समाप्त भएपछि पनि प्रण गर्नुपर्छ भनेर यसरी बताइएको छ। श्री कृष्ण जन्म अष्टमी कहिले मनाउने, कसरी मनाउने भन्ने कुरा त यहाँहरूलाई थाहा नै छ, तर हामीले गर्न नहुने गल्तीहरूको बारेमा मैले तपाईँलाई बताएको थिएँ। यो दिनमा चाहिँ विशेष गरेर हामीले बाँसुरी, मुरेली, मयुरको पङ्ख आदि चिजहरू त्यस्ता किनेर ल्याउने, त्यसको अपमान नगर्ने, देखेर पनि नदेखे जस्तो नगर्ने, यी विभिन्न कार्यबाट हामी जोगिनुपर्छ र यसै गरी भगवान श्रीकृष्ण राधा माताको धुमधामसँग पूजा आराधना गर्नुपर्छ। यसो गरेमा हाम्रो घरमा धन, सुख, शान्ति, समृद्धिको वृद्धि हुनेछ। राधे श्याम, हर हर महादेव भन्दै म भिडियोबाट बिदा चाहन्छु। सबैजना।